5:30 भइसकेको छ अहिले त। 5:30मै कस्तो अँध्यारो हुने क्या, पुरै दफक्क लाइट हुन्छ होइन, हल्का चाहिँ डिम लाइट टाइपको छ, तर एकदमै भइसकेको छ। भाइजर लगाएर त हिँड्नै सकिनँ। अब भाइजर खोलौँ भने अब पुरै किराले चाहिँ आँखै खान्छ क्या। ओहे बच्चा त फेरि यस्तो विधि कुद्छ नि, यिनीहरू बच्चाहरूसँग त डराउनै पर्ने हुन्छ कि यहाँ। उनीहरूलाई त्यस्तो सुझबुझ केही पनि हुँदैन, ठ्याक्कै कुदिन्छ के। किन हौ बर्दिवासमा त धुवै धुवा छ त, धुवै धुवा गरेर बस्या त्यतातिर। आन्दोलनले बिगारेको रोड यही हो, टायर सायर बालेर पुरै बाटो नै खाइदियो, पिच बाटो। यस्तो मजाको बाटो थियो यहाँ। बर्दिवास पनि हेर्दा हेर्दै हिरो भइसक्यो एरिया त, पुरै जङ्गल हुने ठाउँमा अहिले त बस्ती घना बस्ती भइसकेको छ यार। ओके ओए लाइट साइट केही बाल्नु छैन, युटर्न लिन्छ यार। अब पेट्रोल पनि सकिसकेको छ, पेट्रोल रिफिल गर्छौँ अब। ठ्याक्कै बर्दिवास चोकनिर है गाइज। अब यहाँबाट यता गयो भने जनकपुर, उता गयो भने काठमाडौँ सिधै। थुप्रो मान्छे आएछ त हौ। पेट्रोल यहाँ हाल्छ होला त, 1000को हालिदिनु न। अयो कति बढ्छ भनेको दुई पुलको दुई पुल छ यार, बिस्तारै बढ्छ। पेट्रोल पनि लास्टै पेट्रोल खाने यार यो बाइकले, 20-22को 25को माइलेज दिन्छ। हाइवेमा कुदायो भने म्याक्सिमम् दियो नि त्यही 25 हो, त्यहीबाट गइदियो। अब साथीलाई फोन गर्नु पऱ्यो एकछिन,